ल नमस्कार है सबैजनालाई। अब हाम्रो ओपिटी कक्षा, ओपिटी म्याथ क्लास सुरु भइसकेछ र हामी पढ्दैछौँ कम्पाउन्ड एङ्गल। हामी पढ्दैछौँ कम्पाउन्ड एङ्गल ट्रिगोनोमेट्री च्याप्टरभित्र पढ्ने। च्याप्टर कति त? 7.1 पढ्दैछौँ। र यो कम्पाउन्ड एङ्गल भनेको के हो भन्ने कुरा हाम्रो हिजोको क्लासमा हामीले डिस्कस गरिसक्यौँ र यसमा कुन कुन फर्मुलाहरू चाहिन्छ, के के चाहिन्छ भन्ने कुराहरू हामीले पढिसक्यौँ। ओपिटी हामीले हिजोदेखि सुरु गरेको हो। सुनौँ है, अब नयाँ कतिजना जोइन हुनुभएको छ। ओपिटी हामीले सुरु भनेको हिजैदेखि सुरु गरेको हो र ओपिटीमा हामीले धेरै कुरा पढेका छैन। हिजो हाम्रो एउटा क्लास हिजो हामीले गर्यौँ र हिजोको क्लासमा हामी कन्टेन्टहरूको बारेमा र अरू हामीले हिजोको क्लासमा कम्पाउन्ड एङ्गलको फर्मुलाहरू के के हुन्छ, कम्पाउन्ड एङ्गल के हो र कम्पाउन्ड एङ्गलभित्र पर्ने फर्मुलाहरूमध्ये हामीले एउटा सूत्र, एउटा फर्मुला प्रुभ गर्यौँ र आज अर्को अर्को फर्मुलाहरू हामी के गर्छौँ त? प्रुभ गर्नतर्फ लाग्छौँ। अब ल यो सबै हामीले यो लेखिसक्या हो। ल हेरौँ त, सबैजना सुनिरहेछ कि छैन? मेरो साउन्ड के छ भनौँ त, हेरौँ। To prove compound angles formula भनेपछि सुनौँ है, यो कम्पाउन्ड एङ्गल फर्मुला प्रुभ गरिरहेछौँ हामीले र यो प्रुभ गर्ने क्रममा हामीले यो 1 नम्बरको हिजो फर्मुला प्रुभ गर्यौँ कि cos A plus B is equal to कसरी के आएको हो त, cos A into cos B minus sin A into sin B कसरी आएको हो भन्ने कुरा हिजो हामीले गर्यौँ। जियोमेट्रिकली हामी प्रुभ गरेर एक्सिसमा युनिट सर्कल लिएर हामीले हिजो यो फर्मुला प्रुभ गरेर देखायो र आज हामी के त यो 1 नम्बरको त प्रुभ गरिसक्यौँ। अब हेरौँ है, 1 नम्बरको जसरी प्रुभ गर्यौँ नि जियोमेट्रिकली, त्यसरी नै 2 नम्बरको पनि गर्न सकिन्छ, 3 को पनि गर्न सकिन्छ, 4 को पनि गर्न सकिन्छ। तर हामी सबलाई त्यसरी नै गर्दैनौँ। हामीले यो 1 नम्बरको त गर्यौँ, अब यो एउटा आइसकेपछि सबै यो 1 नम्बरबाटै डिराइभ भएको हो भन्ने कुरा देखाउँदै हामी अब सानो सानो क्लिपमा हामी के गर्छौँ त? प्रुभ गर्छौँ। र हिजो प्रुभ गरेको कतिजनाले बुझ्नुभयो त? फेरि हेर्नुभयो तपाईँहरूले?
Yes, sir.
अलिअलि भए पनि त्यहाँ यहाँ सुन्नु है, मैले बिस्तारै पुरै डिटेलमै गराइदिएको हो र लगभग यो सब बुझ्नुपर्ने कुरा हो। र यो प्रुफ that भनेको इक्जाममा यो फर्मुला जियोमेट्रिकली कसरी आउँछ प्रुभ गर्नुहोस् भनेर तपाईँहरूलाई टर्मिनल इक्जाममा पनि नसोध्नु पर्ने हो र फाइनल इक्जाम एसईमा पनि सोध्दैन है, त्यो बुझ्नको लागि मात्रै हो।
सर।
आज हामी के त यो 2 नम्बरदेखि प्रुभ गर्दै हामी जान्छौँ। 2 नम्बरमा के त कस ए प्लस बी को आज हामी प्रुभ गर्छौँ। 2 नम्बर भनेको यो प्रुभ द्याटको हामी 2 नम्बरमा छौँ र 2 नम्बरमा आज हामी के प्रुभ गर्छौँ त? हेरौँ त, 2 नम्बरमा आज हामी के गर्छौँ? टु प्रुभ के गर्छौँ त? सजिलो छ, अब सानै सानै हुन्छ र आज यो सकिन्छ सबै प्रुभ that. ल टु प्रुभ आज हामी के गर्छौँ त? हिजो कस ए प्लस बी को गर्यो, आज के त कस ए माइनस बी को प्रुभ गर्छौँ। र कस ए माइनस बी को हामीले फर्मुला के पढ्यौँ त? कस ए इन्टु के त कस बी माइनस छ भने यहाँ के त साइन ए इन्टु के त साइन बी भन्ने कुरा पढ्यो। भनेपछि हामी के त यो कस ए माइनस बी लाई यो कसरी आएको हो भन्ने कुरा हामीले के गर्नु पर्यो त? प्रुभ गर्नु पर्यो। प्रुभ गर्नको लागि अब हामी के गर्छौँ त? नाउ के लिन्छौँ त? जहाँ पनि हामी प्रुभ that गर्दाखेरि सकेसम्म एलएचएस लाई हामी आरएचएस बनाएर प्रुभ गरेर देखाउँछौँ है। हेरौँ त एलएचएस मा हाम्रो के छ त? कस के छ त? ए माइनस बी छ हो। यसलाई हामीले प्रुभ गरेर यति देखाउनु पर्यो। त हेरौँ त कस ए माइनस बी लाई हामीले प्रुभ गर्नु छ भने हिजो हामीले के को फर्मुला निकाल्यौँ त? भनौँ त।
Cos A plus B.
हो, हिजो हामीले के प्रुभ गर्यौँ त? यहाँ हेरौँ है, रफली म यता गरिरहेको छु। हिजो हामीले के प्रुभ गर्यौँ त? Cos A plus B prove गर्यौँ। कस ए प्लस बी के प्रुभ गर्यौँ त? Cos A into cos
minus sin
B minus के त? Sin A into sin B prove गर्यो। अब हेरौँ त, हिजो त हामीले cos A plus B prove गर्यौँ र आज के छ त? यो कस ए माइनस बी छ। कस ए माइनस बी लाई हामीले यसलाई यति लेख्न सक्छौँ त, कस र यहाँ कर्ली ब्राकेट दिएर यो ए, अब हेरौँ त, ए माइनस बी छ भने यो के त? प्लस, र स्मल ब्राकेटमा के त? Minus be. यति लेख्न सकिन्छ कि सकिँदैन? यसलाई नै यति लेख्न सकिन्छ कि सकिँदैन भनौँ त? बोलौँ है।
हजुर सर।
सकिन्छ नि त। किनकि हेरौँ त, यहाँ माइनस बी छ नि त, प्लस इन्टु माइनस, यो ब्राकेटमा के छ त? यो ब्राकेटमा के छ? माइनस बी छ त। यो प्लस र माइनसले इन्टु गर्दाखेरि फेरि यही बन्छ कि बन्दैन त?
Yes sir.
अब हेरौँ त, यो कस अनि यो ए भयो र यहाँ के त? बी प्लस के त? यो बी को ठाउँमा के त? माइनस बी आयो, आयो कि आएन त? अब हेरौँ त, यो ए माइनस बी लाई हामी यति त लेख्न सक्छौँ। अब यो ए भयो र यो के भयो? बी भयो। त हामीले त कस ए प्लस बी को फर्मुला पढ्यो कि पढेन हिजो? के पढ्यो त? कस ए इन्टु के बी को भ्यालु कति हुन्छ भनौँ त? यहाँ हेरौँ त, भनौँ।
Minus B.
Be को भ्यालु यहाँ कति त? माइनस बी हुन्छ है। र यसको प्लस छ भने हामी के पढ्यौँ? माइनस हो कि होइन? अर्को के त? साइन ए, ए कति छ त? ए नै छ, डट साइन बी। त साइन बी भनेको यो यसको कति छ त? माइनस बी छ। यतिसम्म त सबले बुझ्यो होला। र हेरौँ है, हामीले यो कस यसलाई ए मान्यो, यो प्लस र यसलाई बी मान्यो र यो फर्मुला लगाइदियो यसको यति। अब हेरौँ त, हिजो यो लेख्दै जाउँ है। 1 नम्बरमा हामीले यो युज गर्यो, 2 नम्बरमा हामी के त, हिजो हामीले के पढाएको थियो त? कस माइनस थिटा भनेको कुन के हो त? कस थिटा हो, याद राख्ने। कस माइनस थिटा भनेको के हो? कस थिटा हो। अर्को के त? साइन माइनस थिटा भनेको के हो? माइनस साइन थिटा हो। अब हेरौँ त, यहाँ जुन यो माइनस छ भनेपछि यो सबै प्रोडक्टमा छ, त यो कस माइनस बी भनेको कसै बी हो, त यो के भयो त? कस ए डट के त? कस बी। अब हेरौँ, यो सबै प्रोडक्टमा छ भने यो माइनस साइन माइनस बी छ नि, हेरौँ त, योबाट माइनस निस्केर त यसको अगाडिमा आउँछ र यहाँ पनि माइनस छ, त माइनस माइनस के हुन्छ त? प्लस हुन्छ। त प्लस के भयो त? साइन ए डट के त? साइन बी इक्वल टु यो के हो त? RHS proved. कसले बुझेन यो भनौँ त? अलिअलि दिमाग लगाउनु पर्छ है, र केही कुरा बुझेन भने अहिले नै सोध्ने। त्यस्तै हेरौँ त, हामी के त 3 नम्बरमा जाउँ। 3 नम्बरमा हामीले के प्रुभ गर्नुपर्ने छ त? टु प्रुभ के छ त 3 नम्बरमा? 3 नम्बरमा हामीले के प्रुभ गर्ने? टु प्रुभ, हामी के प्रुभ गरेर देखाउँछौँ त? ल, sine A plus B, sine A plus B भनेको के प्रुभ गरेर देखाउँछौँ त? Sine A into cos B plus के त? कस ए इन्टु के त? साइन बी प्रुभ गरेर देखाउनु छ। अब हेरौँ, यो प्रुभ गर्नको लागि हामी के लियौँ त? नाउ हामी लियौँ एलएचएस। हेरौँ त, एलएचएस हाम्रो के छ त? साइन ए प्लस बी छ। सुनौँ है, हामीसँग के छ त? साइन ए प्लस बी छ। अब हेरौँ त, साइन ए प्लस बी छ भने साइन ए, यहाँ सुनौँ है, साइन ए प्लस बी छ भने साइन ए प्लस बीलाई हामी के लेख्न सक्छौँ त? ल भनौँ त। जस्तै हेरौँ त, हामीले त फर्मुला कसको प्रुभ गर्यौँ नि, हामीले त साइनको प्रुभै गरेका छैन। त साइनलाई कस बनाउन सकिन्छ कि सकिँदैन भनौँ है, बोलौँ। तपाईँहरूले नबोलेपछि केही बुझ्दैन फेरि। यहाँ हेरौँ, यो साइन ए प्लस बी हो भने हामी त यसको यो फर्मुला प्रुभ गर्नको लागि sine A into cos B, cos A into sine B, यो फर्मुला प्रुभ गर्नको लागि त साइनको यो ए प्लस बी को हाम्रो केही छैन, हामी त कसमा निकालेछौँ, कसमा केही केही प्रुभहरू गरेका छौँ। त कसमा केही केही प्रुभ गरेका छौँ भने साइन ए प्लस बी भनेको हामी यति लेख्न सक्छौँ त। यो के त? कस हो। अनि कस भनेको 90 डिग्री, या 90 डिग्री भनेको के त? पाई बाई 2 होइन, 90 डिग्री। पाई भनेको यो एङ्गुलरमा यो 180 डिग्री मान हुन्छ यसको। यो माइनस के त? ए प्लस बी, यति लेख्न सक्छौँ हामी। यो कर्ली ब्राकेट हो है।
ल हेरौँ त, यो कसले बुझेन भनौँ त, अनि म बुझाउँछु। यहाँ हेरौँ है, अर्को पोइन्ट यहाँ के हुन्छ भनेपछि जस्तै हेरौँ है, जस्तै यहाँ साइन हेरौँ, साइन यो बुझ्नुपर्ने कुराहरू। साइन के त, यो पाई बाई टू भनेको 90 डिग्री माइनस थिटा। हेरौँ त, 90 degree minus theta first क्वाड्रेन्टमा पर्यो त sine 90 degree minus theta के भइहाल्छ त? यो हाम्रो कस थिटा भइहाल्छ। Sine 90 degree minus theta भनेको यो के हो त? कस थिटा हो। अब हेरौँ अर्को के त, हामी यहाँ के गर्न सक्छौँ भने कस के त pi by two minus theta कुन क्वाड्रेन्टमा पर्यो? सेकेन्ड क्वाड्रेन्टमा। अष्टक रुल यहाँ युज भइरहेछ। अब यो होल च्याप्टरैमा अष्टक रुल युज हुन्छ। त cos 90 degree minus theta भनेको 90 डिग्रीबाट माइनस फर्स्ट क्वाड्रेन्टमा पर्यो, फर्स्ट क्वाड्रेन्टमा सबै पोजिटिभ हुन्छ। र यो तपाईँहरूलाई के थाहा छ भने यो 90 डिग्रीले रेसियो चेन्ज गरिदिन्छ। अष्टक रुल पढ्नु भएको छ भने रेसियो कसको रेसियो साइनमा चेन्ज हुन्छ, अनि यहाँ के भइहाल्छ त? साइन थिटा भइहाल्छ। भनेको त बुझ्नुभयो। हेरौँ त, cos 90 degree minus theta sine theta. त हेरौँ न, यो कस भयो, पाई बाई टू भनेको 90 डिग्री, अनि यो जुन एङ्गल छ नि यति, यो के त थिटा, यो पुरै theta. Cos 90 degree minus theta के भयो त? Sine theta. यो लेख्नु र यो लेख्नु कुरा एउटै हो कि होइन भनौँ त? एउटै हो कि होइन भनौँ? त्यसपछि हेरौँ है, अब यति हो भने यसलाई हामी यति गर्न सक्छौँ के त कस।
हो सर।
अब हेरौँ, यसलाई मैले ब्राकेट हटाइदिएँ र यसलाई म के गर्न सक्छु भने यो कर्ली ब्राकेटमा पाई बाई टू, अब यो माइनसले उताको साइन चेन्ज गरिदिन्छ, माइनस ए माइनस बी भयो। त्यसपछि हेरौँ त यो के त कस। अब यतिलाई एउटा मान्ने, अब के गर्ने त यो कर्ली ब्राकेटमै यो पाई बाई टू माइनस एलाई के गर्ने, एउटा मान्ने, यति ए हो र यो माइनस के त बीलाई बी मान्ने। अब हेरौँ त यो के को फर्ममा छ त, यतिलाई ए मान्ने, यतिलाई ए मान्ने र यसलाई बी मान्ने भनेपछि यो के को फर्ममा छ त? कस ए माइनस बी को फर्ममा छ, छ कि छैन भनौँ त? यो के को फर्ममा छ? कस ए माइनस बी को फर्ममा छ। सुन्नु है, यो अलिअलि त्यो अष्टक रुलहरू नबुझ्नेहरूलाई अलिअलि यो गाह्रो हुन सक्छ, तर कुनै पोइन्ट बुझेन भने सोधिहाल्ने।
सर। सर, त्यो साइन के भन्छ अरे, साइन त्यो आइभी नम्बरको र भी नम्बरको एकचोटि फेरि बुझाइदिनु न।
हेरौँ है, यस्तो हुन्छ के, मलाई लाग्छ भने यो यसो पहिला यो फर्मुला म अलिअलि प्रुभ गरेर बुझाइदिन्छु, त्यसपछि म तपाईँहरूलाई अष्टक रुल पढाउँछु अनि मात्रै म एक्सर्साइजमा जान्छु, नत्र तपाईँहरूले मलाई ल हेरौँ है, मैले के भन्न खोजेको भने यो पाई बाई टू भनेको कति डिग्री हो बुझ्यौ तिमीले युरिसा?
सर, त्यो भनेको 90 डिग्री हो।
हो, पाई भनेको है लेखौँ, जसले केही पढेको छैन ओपिटीमा त्यसले यो पोइन्टहरू लेख्दै जाने।
अनि
पाई भनेको 180 डिग्री हो, हो पाई बाई टू भनेको कति डिग्री हो? 90 डिग्री हो। 180 डिग्रीमा रेसियो चेन्ज हुँदैन, रेसियो चेन्ज हुँदैन, रेसियो चेन्ज हुँदैन है। र 90 डिग्रीमा के हुन्छ? रेसियो चेन्ज हुन्छ, यति लेख्ने। र साइनको रेसियो केमा चेन्ज हुन्छ? साइनको रेसियो केमा चेन्ज हुन्छ? कसमा चेन्ज हुन्छ। कसको रेसियो केमा चेन्ज हुन्छ? साइनमा चेन्ज हुन्छ। भनेपछि हेरौँ, हामीलाई यो फर्मुला प्रुभ गर्नुपर्ने छ, साइन ए प्लस बी को फर्मुला प्रुभ गर्नुपर्ने छ। साइन ए प्लस बी को फर्मुला प्रुभ गर्नको लागि हामी त कस ए प्लस बी र कस ए माइनस बी को फर्मुला प्रुभ गरेका छौँ, हो कि होइन? कस ए प्लस बी र कस ए माइनस बी को। यो साइनलाई कस बनाउनु पर्यो। साइनलाई कस बनाउनको लागि के त हेरौँ त, साइनलाई कस बनाउनको लागि हेरौँ, साइनलाई के गर्नु पर्यो त? यो साइन छ, यसलाई कस बनाउनु पर्यो। त साइनलाई कस बनाउनु पर्यो भने के त, यसको एङ्गल यो थिटा छ भने के त pi by two minus theta कसको एङ्गलमा आइहाल्छ। अब त्यसपछि हेरौँ, यति भइसकेपछि यो माइनसले यसलाई साइन चेन्ज गर्यो। यति भइसकेपछि अब यो कर्ली ब्राकेटमा हामीले सुरुको दुईटालाई ए मान्ने र यताकोलाई के मान्ने त? बी मान्ने। यति बुझियो कि बुझिएन भनौँ?
हजुर।
अब त्यसपछि हेरौँ है, यहाँ युज हुन्छ। अब हेरौँ त, यतिलाई ए माने, यतिलाई ए मान्ने, यतिलाई बी मानेपछि कस ए माइनस बी को फर्मुला के हो त? कस ए माइनस बी को फर्मुला के हो? कस ए माइनस बी को फर्मुला के हो? कस ए, ए कति छ त? Pi by 2 minus A, cos A into के त? कस बी, बी कति छ त? बी नै छ। अब हेरौँ त, यो माइनस छ भने यसको सूत्र केमा छ त? प्लसमा छ। प्लस के त? Cos A into cos B plus के छ त? साइन ए, ए कति छ त? Pi by 2 minus A, sine A into के छ त फर्मुला हाम्रो? साइन बी छ कि छैन? र बी को ठाउँमा यो बी। हामीले यहाँ के को फर्मुला लगायो? कस ए माइनस बी को फर्मुला लगायो। अब हेरौँ त, यहाँ हेरौँ त, युरिसा यहाँ हेरौँ त, हामीले cos pi by 2 minus theta भनेको के लेखा छौँ त?
Sine theta.
हेरौँ त, cos pi by 2 minus A भनेको के भइहाल्छ त?
Sine A.
Dot के भयो त? कस बी प्लस हेरौँ त, sine pi by 2 minus A, हेरौँ त, sine pi by 2 minus यो थिटा छ भने यहाँ थिटा त यहाँ ए छ भने के भइहाल्छ?
ए जो हुन्छ।
साइन ए डट के त?
Sine B.
Sorry है, यहाँ गल्ती भयो, यहाँ कस हुन्छ। हामी यसको फर्मुला के लेखेका छौँ त? Sine pi by 2 minus theta भनेको कस थिटा लेखेका छौँ नि त। Sine pi by 2 minus A भनेको के भइहाल्छ? कस ए डट के त? साइन बी भनेको हाम्रो हेरौँ त प्रुभड भयो कि भएन? इक्वल टु के त? आर एच एस प्रुभड आयो कि आएन यति?
भयो सर।
ल यो लेखिहालौँ त, अलि छिटो छिटो लेखौँ त। हिजो हामीले एउटा गर्यौँ नि, त्यो पनि कपीमा लेख्ने है।
टोयलेट गएर आउनु भएन।
के छ मनिषको गाउँको बिहे सक्यो? मनिष, त्यो क्लास अन गरेर सुतेछ कि क्या हो? के छ
होला सर, कसावाला हो कि जे पनि।
वाला हो। अर्को उता को छ? सत्यम। सत्यम, के हो तिमी बोल्नु मिल्दैन? ल सत्यम, सत्यम भिडियो अन गर त तिमी। भिडियो अन गर है सत्यम। खोइ कपी देखाउ त, लेखिरहेछ कि छैन? ए आधा कपी सकिसकेछ अरे तिम्रो, अहिलेसम्म कपी पनि किनेछ कि छैन तिमी? ले अहिलेसम्म कपी पनि किनेको छैन। यो कपी आधाबाट कि नयाँ कपी हो? ल ल ल ठिक छ है, ल ठिक छ, लेखिरहेछ है केटोले।
रफमा गरिरहेको अहिले।
को यता दीक्षान्त, दीक्षान्त होइन दिप्सु, दिप्सु
हजुर भन्नु न।
भिडियो अन गर, भिडियो।
ए भिडियो।
कहाँ गयो है तिम्रो भिडियो?
हजुर भन्नु।
खोइ कपी हेरौँ, कपी
कपी सर।
देखाउ देखाउ। लेखिरहेछ होइन?
अँ।
हिजोको लेख्यौ?
अँ, हिजोको लेख्यो।
आधीमा लाइन गएको थियो, अनि त्यही भएर आधी चाहिँ भएन, अझै लेखेको छ। युट्युबमा हेरेर लेखिहाल्छु।
युट्युबमा होइन, त्यो रेकर्डेड भिडियो हेरेर लेखिहाल्ने है यो। ल ल, यो लेखिसक्यो हौ सबैजनाले?
हुन्छ।
एकैछिन
यस्तो छु।
छिटो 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 है, छिटो।
हजुर सर।
तपाईँहरूले धेरै स्लो लेख्नुहुन्छ अनि यो दुई दुई बोर्डको अहिले पढाउन बाँकी नै छ, अनि त्यसपछि त 3 दिन लाग्छ लेख्नु होला। यो अष्टक रुल पढाउँछु है म, अनि एक्सर्साइजमा जान्छु ल। यो धेरैलाई गाह्रो भएको छ जस्तो लाग्छ मलाई। ए के भन्छ यो बुद्ध मेमोरियलको विद्यार्थीहरू,
भन्नु न सर।
हजुर भन्नु न।
तिमीहरूले अष्टक रुल पढाएछ कि छैन?
पढाएछ सर।
पढेछ सर।
कास्ट भनेर पढाएछ सर हामीले। त्यही त।
कास्ट भनेर पढाएछ, कास्टै भनेर त पढाएछ नि।
अँ, पढाए त पढाएछ।
हो।
याद छ कि बिर्सिसकेछ?
याद छ।
सब याद छ सर।
ल ल, त्यसपछि सोध्छु है म यो पढाउनु बेलामा।
सब याद छ।
मिल्छ सर।
भयो।
भइसक्यो हो यो? भयो।
हजुर।
ल अब हामी कहाँ जाउँ त? यो साइन ए प्लस बी को प्रुभ गर्यो, अब के प्रुभ गर्ने त? साइन ए माइनस बी को प्रुभ गर्ने है हामी। साइन ए माइनस बी को हामी सजिलै प्रुभ गर्न सक्छौँ है। कसरी सजिलै त? त्यो साइन ए माइनस बी को साइन ए प्लस बी को प्रुभ गर्यौँ नि, त्यहाँबाट पनि प्रुभ गर्न सकिन्छ, अथवा के त यो यसलाई साइनलाई कसमा चेन्ज गरेर पनि के गर्न सकिन्छ त? प्रुभ गर्न सकिन्छ। ल अब यो म अर्को के त 4 नम्बर, यो मैले त्यत्तिकै यो प्रुभ गर्न इक्जाममा सोध्दैन है, मैले त्यत्तिकै मात्रै गराइदिएको। टु प्रुभ के त? साइन ए माइनस बी को फर्मुला के हो त? Sine A dot cos B minus के त? कस ए डट के त? Sine B. यो फर्मुला हो है। अब हेरौँ, यसलाई प्रुभ गर्नको लागि हामी के गर्छौँ त? हामी एलएचएस लिन्छौँ। हाम्रो एलएचएस के छ त? साइन ए माइनस बी छ। अब यसलाई हामी दुईटा तरिकाले गर्न सक्छौँ है। हामीसँग साइन ए प्लस बी को प्रुभ छ भने, सुनौँ है, हामीसँग साइन ए प्लस बी को प्रुभ छ भने यसलाई हामी प्लसै बनाउनको लागि फेरि यहाँ माइनस गर्यो भने यो त्यसरी जाँदै जाँदैन। त्यसैले यसलाई हामी के गरौँ त? यो साइन ए माइनस बी छ नि, यो साइन ए माइनस बीलाई हामी कसमा कन्भर्ट गरौँ त। कसमा सुनौँ, साइनलाई कस बनाउनको लागि जहिले पनि के थप्नुपर्छ त? Pi by two. त यो कस भयो, एङ्गलमा के आयो त? Pi by two minus theta. त माइनस के त? यसलाई कर्ली ब्राकेट भयो अनि माइनस यो ए माइनस के त? बी भयो। यति त सबले बुझ्यो होला। हेरौँ, कस पाई बाई टू भनेको 90 डिग्री माइनस यो थिटा। त कस 90 डिग्री माइनस थिटा भनेको के त? साइन, अनि यो थिटाको थिटा कुरा उही हो। भनेपछि अब यसलाई हामी हल्का ब्रेकडाउन गरौँ। त ब्रेकडाउन गर्दाखेरि कर्ली ब्राकेट यो माइनसले यताको साइन चेन्ज गरिदिन्छ, पाई बाई टू माइनस ए अनि यो माइनस माइनस प्लस के भयो त? बी भयो। अब यतिलाई हामी ए मान्ने र यसलाई बी मान्ने। त यतिलाई ए र यतिलाई बी मानिसकेपछि यो कस यो यति ए भयो र बी भयो। त कस ए प्लस बी को फर्मुला के हो त? कस ए, ए कति छ त? Pi by two minus A, cos A into के त? कस बी। बी भनेपछि हामीसँग कस बी छ, प्लस छ भने माइनस के त? साइन ए। साइन ए भनेको ए कति त? Pi by two minus A, sine A dot के त? साइन बी, सरी है, साइन ए डट के त? साइन यो साइन बी। ल अब हेरौँ त, यतिलाई हामी ब्रेक गरिसकेपछि अब हेरौँ त, cos 90 degree minus A first क्वाड्रेन्टमा सबै पोजिटिभ हुन्छ। भनेपछि यो के भयो त? कस 90 डिग्री माइनस ए यहाँ के हुन्छ त? 90 डिग्रीले साइन चेन्ज रेसियो चेन्ज गरिदिन्छ। त के भयो? साइन ए डट के त? कस बी माइनस यो के भयो त? कस ए डट के त उता? Sine B. भनेपछि प्रुभड भयो कि भएन? हेरौँ है, इक्वल टु के त? आरएचएस प्रुभड। के छ यो भनौँ त? त्यसपछि हेरौँ 5 नम्बरमा हेरौँ है, 5 नम्बरको सजिलो छ। 5 नम्बरमा हामीले के प्रुभ गर्नुपर्ने? टु प्रुभ के त? Tan A plus B equal to के छ त? हेरौँ त, tan A plus B को फर्मुला के छ? Tan A plus tan B by के त?
Sin A
भनौँ त, tan A plus tan B by के हो? 1 माइनस के हो त? Tan A into tan B हो।
Yes sir.
अब हेरौँ त, हामी के गर्ने त? LHS लिने। नाउ के त? LHS। LHS हाम्रो के छ त? Tan A plus B हो। र हेरौँ त, tan A plus B को क्वेसन फर्मुला के हो?
Sin A plus B by cos A plus B.
हेरौँ त, यो tan A plus B, यो tan A plus B को हामी फर्मुला के लेख्न सक्छौँ त? यसलाई म उतापट्टि गरेँ, पेज एड गरेँ। Tan A plus B जुन आएको छ नि हाम्रो, के आएको छ त? Tan A plus B छ हाम्रो। त tan A plus B को फर्मुला के हो त? Tan भने tan A plus B को क्वेसन फर्मुला के हो त? Sin के त? A plus B by के त? Cos A plus B हो। अब हेरौँ त, हामीले sin A plus B को त फर्मुला प्रुभ गर्यौँ। के प्रुभ गर्यो त sin A plus B को त? Sin A into cos B plus के त? Cos A into के त? Sin B by cos A plus B को के त? Cos A into cos B minus के त? Sin A into के त? Sin B। अब हेरौँ त, हाम्रो tan A plus B को जुन फर्मुला प्रुभ गर्नुपर्ने छ नि, के प्रुभ गर्नुपर्ने छ हेरौँ त। हामीले माथिमा tan A tan B बनाउनु पर्ने, तलमा के त? 1 minus tan A tan B बनाउनु पर्ने। त यसलाई हेरौँ त, यहाँ सुनौँ है, यहाँ के बनाउनु पर्ने? यहाँ 1 बनाउनु पर्ने। यो cos A र cos B को ठाउँमा 1 बनाउनु पर्ने भने यो माथिको भागलाई के भन्छौँ हामी? नुमिरेटर भन्छौँ। र तलको भागलाई हामी के भन्छौँ? डिनोमिनेटर भन्छौँ। अब हेरौँ त, हामी यसलाई 1 बनाउनु छ भने यति भागलाई त 1 बनाउनु छ नि खासमा। त यतिलाई 1 बनाउनको लागि हामीले यतिले भाग गर्नुपर्छ कि पर्दैन? त हामी तल माथि सेम यहाँ 1 बनाउनु छ, किनकि हेरौँ न यहाँ त हाम्रो 1 छ नि, प्रुफ द्याटमा हेरौँ त यहाँ त 1 छ नि, 1 को ठाउँमा यहाँ के छ? Cos A dot cos B छ। त cos A dot cos B छ भने हामी के गरौँ त? यो cos A dot cos B छ भने हामी के गरौँ त? यो cos A dot cos B लाई के गरौँ? Dividing the numerator and के त? डिनोमिनेटर बाई के त? Cos A dot cos B। अनि we get, divide गरेपछि हामीले हेरौँ त, डिभाइड गरेपछि तपाईहरुलाई अलि बुझ्न गाह्रो हुन्छ, एक स्टेपै गरौँ न। ल हेरौँ, डिभाइड गरेपछि माथिको भाग कति छ त? Sin A dot cos B plus के त? Cos A dot sin B। यतिलाई कतिले भाग गर्ने त? Cos A dot के त? Cos B by main by यो भयो। अर्को तलमा के छ त? त्यसलाई पनि भाग गर्ने, cos A dot cos B minus के त? Sin A dot sin B। पुरैलाई कतिले भाग गर्ने त? मेन बाई हाम्रो यो हो है, मेन बाई यो हो, तल माथि सेमले डिभाइड गर्न पाइन्छ। Cos A dot के भयो त? Cos B भयो। अब हेरौँ त, माथिमा कतिवटा टर्म छ? माथिमा कतिवटा टर्म छ भनौँ त?
दुईटा।
दुईटा छ भने यो जुन यो डिभाइड गर्ने छ यो यसको लागि पनि हो, उसको लागि पनि हो। त यतिलाई हामी कति लेख्न मिल्छ त? Sin A dot cos B by के त? Cos A dot के भयो त? Cos B। यो प्लसको प्लस, अर्को पनि सेपरेट गरिदिएको है माथिमा, cos A dot के त? Sin B by के त? Cos A dot sin B by के? Cos A dot के त? Cos B। अब तलमा हेरौँ, तलमा पनि डिभाइड गर्ने, के त? Cos A dot cos B by के भयो त? Cos A dot cos B minus छ यहाँ त, माइनस के त? Sin A dot sin B by के त? Cos A dot cos B। Clear छैन यति? अब हेरौँ त, माथि हामी हेरौँ त, यो cos B र cos B कट्यो कि कटेन? यता हेरौँ, cos A र cos A कट्यो कि कटेन? यहाँ हेरौँ त, cos A B यो पुरै कट्यो कि कटेन? यहाँ कटेन। अब हेरौँ त, यहाँ कटिसकेपछि sin by cos A के बाँकी बस्यो त? Tan A। हाम्रो क्वेसन फर्मुला होइन, sin A by cos A के हो त?
Tan A.
Tan A। यो प्लसको प्लस। यहाँ हेरौँ, sin B by cos B के भयो त? B छ भने एङ्गल B by यहाँ सबै यहाँ सुनौँ है, डिभाइड अथवा मल्टिप्लाईमा सबै कटेछ भने त्यहाँ केही छैन भने के बाँकी बस्यो? 1 माइनस के त? यहाँ हेरौँ त, यतिमा हेरौँ त, यतिमा हेर्दाखेरि sin A by cos A के को फर्मुला हो त?
Tan A.
Sin B by cos B के को त? Tan B। त हेरौँ त, हाम्रो tan A plus B को फर्मुला के बन्यो त? Tan A plus B को tan मै फर्मुला के बन्यो त? Tan A plus tan B by 1 minus के त? Tan A into tan B equal to के त? RHS proved. ल यसलाई लेखौँ। यो कसैले बुझे छैन केही भने सोधिहालौँ त। के छ प्रनिशा?
हजुर सर।
बुझेछ कि छैन?
बुझिरहेछ।
ल ल, यो सारौँ है, यो छिटो सारौँ त अलि। अनि फर्मुला कतिजनाले लर्न गरेको छ त? अनि कटको पनि प्रुभ गरेर देखाइदिउँ।
लर्न
लर्न छ। अहिले म सोध्छु है, ल दुई चारजनालाई सोध्छु, सोध्नु बेलामा भिडियो अन गरेर सोध्छु है म।
हुन्छ सर।
ल यो लेखिसक्नुहोस् है पहिला। अब हेरौँ है, कटको प्रुभ गर्न सकिन्छ आफै?
सकिन्छ।
हो, यो च्याप्टरमा तपाईँहरूले यो प्रुभ गर भनेर सोध्दैन है तपाईँहरूलाई। यो मैले त्यत्तिकै गराइदिएको, कसरी आएको भन्ने कुरा अलिअलि बुझिन्छ कि त्यसले मात्रै गराइदिएको हो। र तपाईँहरूले यो च्याप्टरको sine A plus B, cos A plus B, A minus B अनि tan A plus B, A minus B को फर्मुला याद गर्नु पर्यो। अरू केही नगरे पनि साइन, कस र ट्यानको याद गर्नु पर्यो। कटको याद नगरे पनि हुन्छ, किनकि कट ट्यानबाट बनिहाल्छ।
सर, कट र ट्यान पनि साइन कसबाट बनिहाल्छ नि।
बनिहाल्छ भनेको अब ट्यानको याद गर्नु पर्यो। ट्यानको अब त्यो बनाएर युज गर्ने त, अब तिमीलाई बनाएर युज गर्नु छ। ए हो, अब यो के भन्छ, तिमीले त कस ए प्लस बी को मात्रै याद गर न त, अरू सबै बनाइहाल्छौ नि तिमी। अब इक्जाममा बनाइबस्ने हो। तर यसो हो, ट्यानबाट यसो साइन कसबाट ट्यान बनाउन त अलि यति अलि प्रोसेसमा जानुपर्छ नि त। तर ट्यानबाट कट बनाउनको लागि केही प्रोसेसमै जानु पर्दैन। साइनबाट कसेक बनाउनको लागि केही प्रोसेसमा जानु पर्दैन। किन जानु पर्दैन? जस्तै हेरौँ त, हामीलाई के को निकाल्नु छ? ल एकछिनको लागि कसेक ए प्लस बी को फर्मुला निकाल्नु छ। त कसेक ए प्लस बी भनेको के हो त? 1 by sine A plus B हो कि होइन? हेरौँ त, 1 by sine A plus B हो त के भइहाल्छ? 1 बाई के त? अब तलमा यो साइन ए इन्टु के त? कस बी प्लस के त? Cos A into sine B. यति गर्दा त भइगयो नि त। त्यसैले कसैको याद गर्नु परेको छैन। त्यस्तै के त? ल सेकको, सेक ए प्लस बी अथवा ए माइनस बी को यो 1 बाई के हो त? कस के हो त? ए प्लस बी होइन? अब यो कसको लगाइदिने, सकिगयो। अब हेरौँ त अर्को के त? यो यताको गर्नु पर्दैन है। अर्को के त 3 नम्बरमा? ल कट ए प्लस बी निकाल्नु छ। कट ए प्लस बी भनेको 1 बाई के हो त? ट्यान ए प्लस बी होइन? त यो 1 by tan A plus B भनेको के त? 1 by tan A plus B भनेको के त? Tan A plus tan B by 1 minus के त? ट्यान ए इन्टु के हो? Tan B. अब हेरौँ, यो त रेसिप्रोकलमा छ, यो माथि गइहाल्छ, त यसलाई माथि पठाइदियो भने के भयो?
1 माइनस के त? Tan A into tan B by के भयो त? Tan A plus के त? Tan B भएन? कटलाई tan बनाउन सकिएन? कटलाई बनिहाल्छ यहाँबाट बनाउन, सबै फर्मुला डिराइभ हुन्छ है। अब त्यो नोटमा लेखिदिएको छ, अब यादै गर्नु छ भने गर्नु होला, मेरो के जान्छ। तर ल, यो भइसक्या हो। खोइ त।
भयो सर।
ल, यो भइसक्या हो भने यतापट्टिको पनि सारौँ है यो। ल, अब उताको विद्यार्थीहरूलाई त यो भनिराख्नु पर्दैन, यताको अलिअलि गाह्रो छ, पढेकै छैन यिनीहरू। छिटो छिटो गरौँ है। ल, कटको फर्मुला तपाईँहरूले आफै प्रुभ गर्ने है। कटको कसरी प्रुभ गर्ने त? कट ए प्लस बी को कसरी प्रुभ गर्ने? जस्तै यो tan A plus B को भयो, tan, हजुर।
Cos A plus B by sin A plus B formula.
हो, अब यो मैले tan A plus B को गरिदियो भने tan A minus B को गर्न सकिन्छ कि सकिँदैन?
सकिन्छ।
हो, सेम यसरी नै गर्ने, tan A minus B को आफै प्रुभ गर्ने। ल, भइसक्या हो। यहाँ सुनौँ है। अनि यो इक्वल टु साइन जुन छ नि, यो इक्वल टु साइन यहाँ हाल्ने होइन। इक्वल टु साइन जहिले पनि यो मेन बाईको जस्ट यो यहाँ दिनुपर्छ अगाडिमा। यो मेन बाईको जहाँ जहाँ मेन बाई छ त्यहाँ त्यहाँ इक्वल टु हुन्छ। यो यहाँ पनि हो। ल, यो भइसक्या हो। ल, यो भइसक्या। के छ भनौँ, अगाडि बढ्दा हुन्छ कि बाँकी छ कसैको?
सर, एकचोटि लास्ट लाइन छ।
ल, अब लास्टको 10-15 मिनट अब फर्मुला सोध्छु है सबलाई। प्रिन्टै गराउनु पर्छ भन्ने छैन है, त्यो कपीमा लेखेर याद गर्दा पनि हुन्छ है। ल, के हो, भइसक्या हो। ल, अब एउटा कुरा यो यहाँ सुनौँ है, कम्पाउन्ड एङ्गल हामी पढ्दैछौँ र कम्पाउन्ड एङ्गलको बेसिक दुई चारवटा फर्मुलाहरू पनि मैले प्रुभ गरेर देखाइदिएँ कि फर्मुलाहरू यसरी आएको हो, यसरी बनेको हो। र अब हामी यहाँ सुनौँ है, तपाईँहरूलाई जुन म ओपिटी बुक जुन म पढाउँछु नि, ओपिटी म रिड मोर पब्लिकेसनबाट तपाईँहरूलाई गराउँछु। यो भन्नुको अर्थ के हो भने म रिड मोर पब्लिकेसनको बुकलाई रिफरेन्स बुकको आधारमा प्रयोग गरेर त्यहाँ भएको क्वेसनहरू र अन्य अन्य क्वेसनहरू पनि गराउँछु, तर सबै कुरा रिड मोर पब्लिकेसनको बुकबाट म सबै गराउँछु है तपाईँहरूलाई। र फेरि म सर हाम्रो स्कुलमा त अर्को पब्लिकेसनको राखेछ, हामी पनि किन्नु, तपाईँहरूले किन्नु पर्दैन। किन पर्दैन? किनकि जुन एक्सर्साइज म पढाउँछु नि त्यसको पिडिएफ तपाईँहरूलाई सेन्ड गरिदिन्छु। र अर्को कुरा, तपाईँहरूलाई मैले यो गभर्मेन्ट सरकारी बुकको पब्लिकेसनको पिडिएफ मैले तपाईँहरूलाई ग्रुपमा राखिदिएको छु। ओपिटी ग्रुपमा ओपिटी बुक भनेर राखिदिएको छु, त्यहाँबाट पनि क्वेसनहरू तपाईँहरू प्र्याक्टिस गर्दा भयो। र म जुन रिडमोर पब्लिकेसनको बुकलाई म रिफरेन्स मान्छु नि, त त्यो बुकको जुन एक्सर्साइज म पढाउँछु त्यसको इक्जाम्पलको र क्वेसनको पिडिएफ म तपाईँहरूलाई सेन्ड गरिदिन्छु। त्यो पिडिएफबाट तपाईँहरूले प्र्याक्टिस गर्दा हुन्छ। अब मोबाइलको प्रयोग हाई हेलो ओइ ओइ त कहाँ छस् आइज यहाँ भन्नको लागि गर्ने होइन। यो वर्ष तपाईँहरूको एसईई हो। यो वर्ष मोबाइलको प्रयोग, ल्यापटपको प्रयोग तपाईँहरूले के को लागि गर्ने त? म एसईईमा कसरी राम्रो मार्क ल्याउन सक्छु त? एसईईमा म कसरी ए प्लस ल्याउन सक्छु? म कसरी 4 जिपिए ल्याउन सक्छु? राम्रो मार्क ल्याएर म कसरी काठमाडौँको राम्रो कलेजमा स्कलरसिपमा पढ्न सक्छु भन्ने कुरा दिमागमा राखेर तपाईँहरूले अध्ययन गर्नु पर्यो। त फेरि अनलाइन क्लास गर्नको लागि यहाँ मोबाइल माग्यो होला प्यारेन्टसँग, होइन, बुवासँग आमासँग, मेरो अनलाइन क्लास छ अनि यहाँ क्लास भइरहेको छ, आफू हाई हेलो ओइ कहाँ छस्, के छ हाल खबर, त्यस्तोहरू यदि कसैको प्यारेन्ट्सले मलाई या कसैको कम्प्लेन आयो भने अब त्यसलाई के हुन्छ भन्ने कुरा अब त्यतिखेरै थाहा हुन्छ है। त्यसैले यसपालि तपाईँहरू एक वर्ष अलि मजाले ध्यान दिएर ध्यानपूर्वक मेहनतको साथ यदि पढ्नुभयो भने तपाईँहरूको फ्युचर ब्राइट हुन सक्छ है। त्यति कुरा भन्दै मैले के भने त, यो रिडमोर पब्लिकेसनलाई म रिफरेन्स मान्छु र यो रिडमोरको पब्लिकेसनलाई म तपाईँहरूले बुक किन्नु पर्दैन र सबै कुरा जे जे हुन्छ म तपाईँहरूलाई पिडिएफ बनाएर सेन्ड गरिदिन्छु, त्यहीँबाट तपाईँहरू प्र्याक्टिस गर्नुहोला। अथवा तपाईँहरूको आफ्नै बुक छ नि, त्यो बुकभित्र पनि यस्तै क्वेसनहरू हुन्छ, दुई चारवटा कम दुई चारवटा बेसी, क्वेसन नहुने होइन, यस्तै क्वेसनहरू हुन्छ। त्यसैले आफ्नो बुकबाट प्र्याक्टिस गर्दा पनि हुन्छ। र मलाई के लाग्छ भने गभर्मेन्ट स्कुलमा मात्रै त्यो गभर्मेन्ट बुक लगाएको होला, नत्र अन्य अरू स्कुलहरूमा अरू अरू पब्लिकेसनको लगाएको होला। र राम्रो बुक भनेको रिडमोर पब्लिकेसनको ओपिटी बुक राम्रो हो। फेरि म्याथ राम्रो छैन है, म्याथ एलाइड पब्लिकेसनको राम्रो छ। म्याथ म सकेसम्म रिडमोर र एलाइड मर्ज गरेर पढाउँछु, किनकि केही क्वेसनहरू त्यसमा छ, केही क्वेसनहरू यसमा छ भन्ने कुरा म्याथमा मर्ज गरेर पढाउँछु। तर ओपिटी भन्ने कुरा म रिडमोर पब्लिकेसनको डाक्टर सिम खडा सरको बुकलाई रिफरेन्स मानेर म तपाईँहरूलाई गराउँछु। ल अब यति भन्दै अब आज हाम्रो यो क्वेसन्सहरूबाट हामी यो क्वेसन कम्पाउन्ड एङ्गलको च्याप्टर 7.1 मा छ र मैले पिडिएफ पढाइसकेको छु, त्यहाँ हेर्नु होला। र आज यो क्वेसनहरू नगरौँ, आज म तपाईँहरूलाई यसो कतिजनाले के के याद गर्नु भएको छ भन्ने कुराहरू म छलफल गर्छु है। यो कम्पाउन्ड एङ्गलको फर्मुला कतिजनाले पढ्नु भएको छ भन्ने कुरा म हेर्छु है, तपाईँहरूको आज चेक गर्छु। ल ल यहाँ सुन्ने, अनि पढाउनु बेलामा हेर्छु एक दिन दुई दिन यदि कसैले क्लास जोइन गरे छैन भने म ग्रुपबाट रिमुभ गरिदिन्छु। कसैलाई कुनै दिन क्लास गर्न भ्याउँदैन भने हाम्रो प्राइभेट ग्रुप छ नि, त्यहाँ इन्फर्म गरिदिने, त्यो ग्रुपमै इन्फर्म गर्ने है कि सर आज म यहाँ छु, म भ्याउँदिनँ, के छ भन्ने कुरा भनिहाल्ने। र बिना इन्फर्मेसनको एब्सेन्ट छ भने त्यसलाई ग्रुपबाट निकालिन्छ। ल अब म आज बोलाउन चाहन्छु, ल अलि चिने चिनेकैबाट सुरु गरौँ न होइन, चिनेमा पनि अलि धेरै चिनेकोबाट सुरु गरौँ है। धेरै चिनेको को छ? ल आयुष छ कि छैन? आयुष, आयुष महतो सिंह छैन क्या केटो? छैन है। ल त्यसपछि गरौँ। ल प्रीति।
Yes sir.
ल भिडियो अन गर्नुहोस् है, भिडियो। खोइ त कता हो? प्रीति।
Yes sir.
एकैछिन है, एकैछिन है। ल ल भन्नुहोस् त, कम्पाउन्ड एङ्गलको फर्मुला याद गर्नुभयो सबै?
Yes sir.
ल, कम्पाउन्ड एङ्गलको तपाईँ भन्नुहोस् त, ट्यान ए माइनस बी को formula.
Tan A minus B, tan A Minus by 1 plus tan A into tan B.
हजुर। Sine A plus B.
Sin A plus B, sin A into cos B plus cos A into sin B.
Cos A minus B.
Cos A minus B, cos A into cos B plus sin A into sin B.
Cos A plus B.
Cos A into cos B, cos A plus B होइन, cos A into cos B minus sin A into sin B.
Cot A minus B.
Cot A minus B, cot A into cot B, 1 by cot B minus cot A.
Cot B minus cot A. ल, ठिक छ है तपाईँको। ल, तपाईँलाई याद छ। ल, तपाईँ अफ गर्नुहोस्।
छ सर।
ल, अरू खुसी आचार्य।